नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मिना कटुवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। केही स्थानीय तहले नबुझी कर सम्बन्धी निर्णय लिँदा समस्या देखिएको अर्थमन्त्री खतिवड़ाको प्रश्नोक्ति। जथाभावी लगाएको करमा पुनर्विचार गर्न सांसदहरूको माग।
पछिल्लो 3 वर्षमा मात्र करिब 4000 किलो सुन तस्करी भएको गृहमन्त्री थापाको खुलासा। सुन तस्करीको सञ्जाल ध्वस्त पार्न सरकार सफल भएको दावी।
नागरिकता पहिलो संशोधन विधेयकमा सांसदहरूको मत भिन्नता, संविधानमा रहेको प्रावधान विपरीत कानून संशोधन गरिएको टिप्पणी।
विप्लव समूहको बन्दका कारण लाखौं विद्यार्थी पठन पाठनबाट वञ्चित। ठाउँ ठाउँमा बम आतंक। विद्यालयलाई शान्ति क्षेत्र बनाउन अभिभावकहरूको आग्रह।
व्यापार घाटा न्यूनीकरण कार्ययोजना कार्यान्वयनमा ल्याउने सरकारको तयारी। चालु आर्थिक वर्षभित्रै तातोपानी सुक्खा बन्दरगाहको निर्माण गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता।
विदेशी कम्पनीलाई निरुत्साहित गर्ने गरी अमेरिकाद्वारा नयाँ कानून पारित। चिनिया लगानीकर्ताबाट राष्ट्रिय सुरक्षामा आँच आउने अमेरिकी चिन्ता।
र शुक्रबारबाट स्पेनिस ला लिगाको नयाँ सिजन सुरु हुँदै भारतीय उपमहाद्वीपका देशमा सबै खेल फेसबुकबाट मात्र प्रत्यक्ष प्रसारण गरिने।
अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कतिपय स्थानीय तहले नबुझी कर सम्बन्धी निर्णय लिँदा समस्या देखिएको स्पष्ट पार्नु भएको छ। अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री खतिवड़ाले केही स्थानीय तहले नबुझी कर सम्बन्धी निर्णय लिएको भन्दै त्यसमा सुधार गर्न आन्तरिक छलफल भइरहेको बताउनु भएको छ। उहाँले सर्वसाधारणलाई करको मारमा पर्न नदिन सरकार सचेत रहेको स्पष्ट पार्नुभयो।
संविधानमै संहितामा गइराख्दाखेरि वित्तीय संहितामा दोहोरो कर नलागोस् भनेर संविधानमै व्यवस्था गरिएको छ। यसरी आन्तरिक ओसार पसारमा यो व्यवस्थामा त्यो व्यवस्थामा कर लगाउन पाइने छैन भनेर संविधानमै लेखिएको छ। त्यो कानुन बनाएर गर्ने कुरामा पनि हामीले नपर्खी संविधानमै लेखेको कुराहरू यो हामीले स्मरण गर्नै पर्छ।
अर्थमन्त्री खतिवड़ाले व्यापार घाटा कम गर्न सरकारले कृषि, ऊर्जा र निर्माण सामग्रीको उत्पादनमा वृद्धि हुने गरी योजना अघि सारेको जानकारी दिनुभएको छ। आयात प्रतिस्थापन नगरी व्यापार घाटा कम गर्न नसकिएकाले सरकारले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिएको उहाँको भनाइ छ।
त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ। त्यसो गर्यो भने एउटा ठुलै परिमाणको ऊर्जाजन्य आयात जुन भइरहेको छ त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ। कृषिको कुरा त हामीले आधारभूत वस्तुहरूमा 2 वर्षमा आत्मनिर्भर हुने भनेका छौँ।
बैठकमा समितिका सदस्यहरूले आर्थिक समृद्धिका लागि व्यापार घाटा कम गर्न वैदेशिक लगानी भित्र्याउन अर्थमन्त्री खतिवड़ाको गम्भीर ध्यानाकर्षण गराएका थिए।
कुन प्रोडक्ट बेचेर हाम्रो चाहिँ यो व्यापार घाटा डिफिसिट हुन्छ, के छ हाम्रो प्लानिङ?
बोर्डको ऐनलाई राम्रोसँग एकदम प्रभावशाली बलियो बनाउने नै गरौँ र त्यसलाई प्रधानमन्त्रीकै मातहतमा राखेर अत्यन्त त्यसलाई को नेतृत्वलाई पनि त्यही प्रकारको एउटा उच्च स्थान दिएर र त्यसलाई अधिकार सम्पन्न बनाऊ।
समितिका सदस्य घनश्याम भूषालले कर मार्फत जनताको मनोविज्ञान नबिगार्न सरकारलाई सचेत हुन आग्रह गर्नुभएको छ। समितिका अन्य सदस्यहरूले कर सम्बन्धी विवाद समाधान, व्यापार घाटा न्यूनीकरण, लगानी वृद्धि र विकास निर्माणको कामलाई तीव्रता दिनुपर्नेमा जोड दिएका थिए। सांसदहरूले स्थानीय तहले जथाभावी लगाएको करमा पूर्ण विचार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। जथाभावी कर लगाउँदा निम्न वर्गका नागरिक मारमा परेको भन्दै सांसदहरूले वैज्ञानिक आधारमा कर निर्धारण गर्न सुझाव दिएका छन्।
मंगलबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले स्थानीय तहले मनोमानी रूपमा तय गरेको करको विषयमा सरकारको ध्यानाकर्षण गराए। नागरिकलाई न्यूनतम सुविधा दिन नसकेको सरकारले कर मात्र थोपरेको भन्दै सांसदहरूले असन्तुष्टि जनाए। साथै सांसदहरूले स्थानीय तहमा लगाइएको करले नागरिकमा असन्तुष्टि बढेको भन्दै त्यसबारे पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराए।
जथाभावी ढङ्गले जनताको ढाड सेक्ने गरी कर बढाउँदा जनताहरू प्रताडित भएका छन्। अवैज्ञानिक र अव्यवहारिक ढङ्गले बढाइएको करको मारमा निम्न र मध्यमवर्गीय जनताहरूलाई यो कम्युनिस्ट सरकारले पीडाको उपहार दिएको छ।
स्थानीय सरकारले लगाएको करप्रति जनताको असन्तुष्टि र मर्काबारे सोचियोस्।
सांसद प्रकाश रसाइली स्नेहीले सर्वत्र सरकारले लगाएको करको विरोध भइरहेको भन्दै सरकारले करको वरदान पाए जस्तो भएको भन्ने व्यङ्ग्य गर्नुभयो। उहाँले कुन कुन विषयमा के कति कर घटाइएको हो सदनलाई जानकारी गराउन माग गर्नुभयो।
कर र करको वरदान यो सरकारको एक सिक्काका दुईटा पाटा भएपछि करको त वरदानै पाएको रहेछ। जनताहरू खान नपाएर मर्न थालिसकेपछि भोकभोकै हिँड्न थालिसक्यो, जनताहरू अनसन बस्न थाले, चितवनमा अनसन बस्न सुरु भइसक्यो भन्ने खबर जताततै आएको छ। त्यसैले अस्ति अर्थमन्त्रीज्यूले धेरै मिडियाहरूमा भ्याट घटाएको भनेको छ। कुन कुन चिजमा भ्याट घटाइएको हो?
त्यस्तै सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुलाको 3वटा गाउँपालिकाको सदरमुकाममा प्रहरी चौकी नहुँदा बैंक पुग्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 15 अनुसार मन्त्रीलाई र नियम 56 अनुसार प्रधानमन्त्रीलाई महिनाको 2 पटक सदनमा जवाफ दिने व्यवस्था मिलाउनका लागि रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो।
दार्चुला जिल्लाकै पनि तीनवटा गाउँपालिकाहरूमा सदरमुकाममा अहिलेसम्म सुरक्षा चौकीहरू छैन। सुरक्षा चौकी नहुँदा ब्याङ्कहरू जान मानिरहेको छैन। सरकारले स्पष्ट गर्नु पर्यो। त्यसकारण हामीले संसदमा कुरा उठाउने जवाब नआउने भएको छ।
सांसद देव गुरुङले मौलिक हकहरू कार्यान्वयनका लागि 3 वर्षभित्र कानून बनाइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै तत्काल विधेयक ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद डिला सङ्ग्रौला पन्तले भक्तपुर काँडाघारीका निशान खड्काको हत्यामा संलग्नलाई इन्काउन्टरको नाउँमा हत्या गरेर प्रमाण नष्ट गर्ने काम भएको भन्दै सोबारे सरकारलाई सदनमा जानकारी गराउन माग गर्नुभयो। सांसद तेजुलाल चौधरीले सिन्डिकेटको अझै अन्त्य नभएको, सुन तस्करीमा संलग्नलाई समाउन नसकिएको, साधु र जोगीलाई पनि कर लगाउने काम भएको तथा बलात्कार जन्य घटनामा संलग्नलाई कारबाही नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
नेपालमा पछिल्लो 3 वर्ष यता मात्रै करिब 4000 किलो सुन तस्करी भएको खुलासा भएको छ। दिगो विकास तथा सुशासन समितिको मंगलबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले पछिल्लो 3 वर्ष यता मात्रै करिब 4000 किलो सुन तस्करी भएको जानकारी दिनुभएको हो। उहाँले सुन तस्करीमा संलग्न समूहलाई कारवाहीको दायरामा ल्याएको दावी गर्नुभएको छ। मुख्य गरी दुबईबाट नेपालमा सुन तस्करी हुने गरेको उहाँको भनाइ छ। गृहमन्त्री थापाले सुन तस्करीको सञ्जाल ध्वस्त पार्न सरकार सफल भएको दावी समेत गर्नुभयो।
गर्ने हो, तस्करीलाई बन्द गर्ने हो, त्यसको चाहिँ मूल कमान्ड नै यो हाम्रो चाहिँ छानबिनमा तिनीहरू आइसकेका छन्, तिनी ठुला माछाहरू छन्। यसमा कसले चाहिँ बढी लगानी गरेको थियो त्यो सुन तस्करीमा, ती पात्रहरू पनि पत्ता लगाइसकेका छन् र त्यसका अधिकांशहरू अब सरकारको कानुनको घेराभित्र आइसकेका छन्, केही बाँकी छन्, फरार छन्।
सरकारले संघीयता अनुसार प्रहरी संरचनाको कामलाई अघि बढाएको जानकारी दिनुभएको छ। प्रहरीको सरुवा बढुवा मापदण्ड बनाएर गर्ने कामको सुरुवात आफूले गरेको थापाको दावी छ।
नातावाद, तीव्रवाद अथवा त्यसमा बढी राजनीतिकरण हुने भन्ने थियो र त्यसलाई हामीले टोटल्ली अहिले बन्द गरेका छौँ। अहिले टोटल्ली त नभनौँ, चाहिँ बेसिकल्ली चाहिँ त्यसलाई हामीले चाहिँ धेरै सुधार गरेका छौँ। धेरै लामो समयदेखि बढुवाहरू रोकिएका थिए, त्यहाँ आफ्नो राजनीतिक इन्ट्रेस्टका कारणले अथवा विभिन्न कारणले गर्दाखेरि बढुवाहरू रोकिएका थिए भने त्यसलाई अहिले हामीले खोलिदिएका छौँ र अहिले व्यापक रूपमा त्यो अब रोकिएको बढुवाहरू चाहिँ खुलेको छ।
गृहमन्त्री थापाले सडक लगायतका पूर्वाधार निर्माणको काममा ढिलाइ गर्न ठेकेदारहरूलाई कारवाही गर्ने कामलाई पनि सरकारले निरन्तरता दिइरहेको स्पष्ट पार्नु भएको छ।
अब बाँकी समाचार। सरकारले ल्याएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 मा सांसदहरूबीच मतभिन्नता देखिएको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा धारणा राख्ने सांसदहरूले यसमा भएको व्यवस्थामा भिन्न मत राखेका हुन्। अधिकांश सांसदले महिलालाई पुरुष सरह नागरिकता दिइनेछ भन्ने संविधानमा रहेको प्रावधान विपरीत कानून संशोधन गरिएको भन्दै विरोध गरे।
यो संविधानमा आमा वा बाबुको आधारमा नागरिकता दिने प्रावधान छ।
यो आमाको आधारमा नागरिकता कुन सालदेखि कुन नक्षत्र कहिले ग्रहण लागेदेखि हामी दिन्छौँ र त्यसमा चाहिँ कब्जियत किन हुन्छ फेरि राज्यलाई? त्यो कब्जियतको कारण के हो मैले बुझ्न सकेको छैन सभामुख।
राज्यको सर्भेलेन्समा आमा अनिवार्य रूपमा बस्नुपर्ने, मर्यादित जीवनको हक, दाम्पत्य जीवनमा समानताको हक, गोपनीयताको हक, यी सबै कुरालाई उल्लङ्घन गर्न हामी तयार भयौँ। संविधानमा उल्लङ्घन गऱ्यौँ, कानुनले अझ बढी उल्लङ्घन गऱ्यौँ भने निश्चित छ भोलि प्रशासनले योभन्दा बढी उल्लङ्घन गर्छ। माथि गृह मन्त्रालयबाट उल्लङ्घन भएको उल्लङ्घन यदि भएन भने तलको प्रशासनले गर्छ। किनकि
एउटा महिला जसले विवाह गर्दासम्म नागरिकता लिएको छैन र उसले अंश वा सम्बन्ध विच्छेद भएपछि ऊ कहाँ जाने नागरिकता लिनको लागि, आफ्नो आमा वा बाबुबाट नागरिकता पाउने कि नपाउने भन्ने यावत प्रश्नहरू अहिलेको विधेयकले सिर्जना गरिदिएको छ।
केही सांसदहरूले भने संविधानमा समानता गर्न नसकेको विषयलाई विधेयकले सम्बोधन गरेको भन्दै बचाउ गरे। विधेयकले बच्चालाई नागरिकता दिलाउनका लागि बाबु खोज्दै जानुपर्ने परिस्थितिको अन्त्य गरेको दावी उनीहरूको छ। साथै केही सांसदले सहजै नागरिकता दिँदा सार्वभौमिकता र स्वतन्त्रतामा आँच पुग्ने तर्क गरे।
तर आज उसको कुनै सम्बन्ध छैन भने त्यति बेला बाबु खोज्दै हिँड्ने परिस्थिति अन्त्य गर्नुपर्छ। एउटा आमालाई आफ्नो वंशीय आधारमा नागरिकता दिने अधिकारलाई सुनिश्चितता गर्नुपर्छ भन्ने स्पिडका साथ नै अहिले यो आएको छ। यसलाई।
अब यो जन्मको आधारमा दिने भनेको हाम्रो देशको सार्वभौमिकता, स्वतन्त्रतासँग सम्बन्धित विषय हो। खुला सिमाना छ र खुला सिमानामा अथवा अर्को तेस्रो देशबाट पनि आउन सक्छ। तेस्रो देशबाट यहाँ बच्चा आउने महिलाबाट बच्चा जन्मियो, त्यो जन्मको आधारमा नागरिकता हुन सक्दैन भन्ने हो।
सत्तारूढ दलका सांसदहरूले पनि संविधान कार्यान्वयनका लागि नागरिकता सम्बन्धी ऐन 2063लाई संशोधन गर्न ल्याइएको विधेयक सकारात्मक भए पनि विधेयकमा संविधानसँग बाझिएका कैयौं व्यवस्था रहेको भन्दै ती व्यवस्था परिवर्तन गर्नुपर्नेमा जोड दिए। उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले संघीयता कमजोर भए मुलुक गम्भीर दुर्घटनामा फस्ने चेतावनी दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री यादवले संघीयतालाई बलियो बनाएर लैजानुको विकल्प नरहेको भन्दै संघीयता कमजोर भए मुलुक गम्भीर दुर्घटनामा फस्ने चेतावनी दिनुभयो। संघीयतालाई समाप्त पार्न अझै षड्यन्त्र भइरहेको दावी गर्दै उहाँले सचेत रहन आग्रह गर्नुभयो।
बनाउने, अझ बढी व्यवहारिक बनाउने र अझ बढी नेपालको विविधतालाई सम्बोधन गर्ने गरी अगाडि बढाउनुको सट्टा यदि पछाडि लाने सोच कसैले राख्छ र यदि त्यतातर्फ जाने दुर्घटना घटाउन सक्यो भने मुलुकै ठुलो दुर्घटनामा पर्छ। त्यस कारणले अब सङ्घीयतालाई बलियो बनाउने, सङ्घीय प्रणाली सङ्घीय गणतन्त्रलाई नै अगाडि बढाउने बाहेक अरू बाटो अहिले छैन।
उपप्रधानमन्त्री यादवले सबै समुदायको पहिचानलाई स्थापित हुने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। केही स्थानीय तहले नबुझी कर सम्बन्धी निर्णय लिँदा समस्या देखिएको अर्थमन्त्री खतिवड़ाको प्रश्नोक्ति, जथाभावी लगाएको करमा पुनर्विचार गर्न सांसदहरूको माग। पछिल्लो 3 वर्षमा मात्र करिब 4000 किलो सुन तस्करी भएको गृहमन्त्री थापाको खुलासा, सुन तस्करीको सञ्जाल ध्वस्त पार्न सरकार सफल भएको दावी। नागरिकता पहिलो संशोधन विधेयकमा सांसदहरूको मत भिन्नता, संविधानमा रहेको प्रावधान विपरीत कानून संशोधन गरिएको टिप्पणी। विप्लव समूहको बन्दका कारण लाखौं विद्यार्थी पठन पाठनबाट वञ्चित, ठाउँ ठाउँमा बम आतंक, विद्यालयलाई शान्ति क्षेत्र बनाउन अभिभावकको आग्रह। व्यापार घाटा न्यूनीकरण कार्ययोजना कार्यान्वयनमा ल्याइने सरकारको तयारी, चालु आर्थिक वर्षभित्रै तातोपानी सुक्खा बन्दरगाहको निर्माण गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता। विदेशी कम्पनीलाई निरुत्साहित गर्ने गरी अमेरिकाद्वारा नयाँ कानून पारित, चिनिया लगानीकर्ताबाट राष्ट्रिय सुरक्षामा आश आउने अमेरिकी चिन्ता। र शुक्रबारबाट स्पेनिस लालिगाको नयाँ सिजन सुरु हुँदै भारतीय उपमहाद्वीपका देशमा सबै खेल फेसबुकबाट मात्र प्रत्यक्ष प्रसारण गरिने।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जबरजस्ती चन्दा असुलीको आरोपमा पक्राउ परेका आफ्ना प्रवक्ता खड्गबहादुर विश्वकर्माको रिहाईको माग गर्दै नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले मंगलबार नेपाल बन्दको आह्वान गर्यो। बजार र सडकमा बन्दको खासै प्रभाव नदेखिए पनि शैक्षिक संस्थाहरू भने पूर्ण रूपमा बन्द भए, जसका कारण लाखौं विद्यार्थी पढ्न पाउने अधिकारबाट वञ्चित भएका छन्।
मंगलबार बिहान विद्यालय जान तयार भएका विद्यार्थी बन्दको हल्ला सुनेपछि अलमलमा परे। कोही लगाएको ड्रेस खोलेर घरमै बसे भने कोही विद्यालयसम्म पुगेर फर्किए। शैक्षिक संस्था बन्द कसले र किन गर्यो भन्नेमा उनीहरू अनभिज्ञ थिए। जबरजस्ती चन्दा असुलीको आरोपमा पक्राउ परेका आफ्ना नेताको रिहाईको माग गर्दै नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले बन्द गर्दा त्यसको सजाय भने निर्दोष विद्यार्थीले भोग्नु पर्यो। हरेक समूहले आफ्नो अभिष्ट पूरा गर्न बन्द आह्वान गर्दा शान्ति क्षेत्र मानिने विद्यालय भने सुनसान बन्छ, जसका कारण लाखौं निर्दोष विद्यार्थी पढ्न पाउने अधिकारबाट वञ्चित हुन्छन्।
क्षति त कति कति भनेर साध्यै छैन। अब बच्चाहरू लिएर गयो, आधा बाटो पुग्छन्, अनि त्यसपछि ल आज त बन्द भन्छन्, अनि बच्चा फर्काएर लिएर आयो। यता उनको पढाइ नोक्सान, यता आफ्नो समयको नोक्सान। अब यसै गर्दा गर्दा यो बच्चाहरूको स्कुलै बन्द गरेर समस्याको समाधान त हुँदैन।
त विद्यालयलाई शान्ति क्षेत्र घोषणा पनि गरिसकेको हो होइन, र हाम्रा राजनीतिक दलहरूले पनि अब आइन्दा कुनै किसिमका बन्द हडताल गर्ने छैनौँ भनेर पटक पटक प्रतिबद्धता जाहेर गरिसकेका हुन् र पनि हरेक दललाई चाहिँ आफ्नो विरोध जनाउनको लागि सबभन्दा सजिलो अस्त्र नै बन्द भएको छ। अब यो बन्द पनि चाहिँ हजुरको के छ भन्दा अन्य क्षेत्रहरू सामान्यतया चलिरहँदा पनि विद्यालय क्षेत्र चाहिँ अचानक बन्द हुन्छ।
राजनीतिक दलहरूले शैक्षिक संस्थालाई शान्ति क्षेत्र बनाउने प्रतिबद्धता जनाए पनि व्यवहारमा भने देखिएको छैन। बन्द हडतालका कारण बाल मस्तिष्कमा पर्ने नकारात्मक असर रोक्न सम्बन्धित पक्ष जिम्मेवार बन्नुपर्छ।
2068मा नै विद्यालय र बालबालिका शान्ति क्षेत्र भनेर सरकारले एउटा घोषणा गरेको र सबै राजनीतिक दलले चाहिँ प्रतिबद्धता जनाएको अवस्था थियो। अब बिस्तारै त्यो भत्किने क्रममा छ। यसलाई कार्यान्वयन गर्नुपर्छ। विभिन्न चाहिँ द्वन्द्वग्रस्त मुलुकमा पनि विद्यालय चाहिँ कहिले पनि प्रभावित हुँदैन। नेपालमा चाहिँ लामो समयदेखि बन्द गर्नु पर्यो, हडताल गर्नु पर्यो या कुनै किसिमको म्यासेज गभर्मेन्टलाई दिनु पर्यो भनेदेखि चाहिँ प्रेसर गर्नु पर्यो भने विद्यालय शैक्षिक संस्थाहरू बन्द हुने गरेको छ होइन। यसलाई रोक्नुपर्छ। निर्बाध रूपमा बालबालिकाले पढ्न पाउनुपर्छ। आज चाहिँ यो लाखौँ विद्यार्थीहरूको चाहिँ करोडौँ घन्टा चाहिँ लस्ट भएको छ। यसको फेरि परिपूर्ति हुने सम्भावना छैन। यो।
लोकतन्त्रमा आफ्नो भनाई राख्न पाइन्छ, आफ्नो माग सम्बोधनका लागि दबाब दिन आन्दोलन पनि गर्न पाइन्छ, तर आफ्नो अधिकारका लागि रक्षा गर्न अरूको अधिकार हनन गर्ने अधिकार भने कसैलाई छैन। राजनीतिक अवस्था पूरा गर्न शैक्षिक संस्थालाई हतियार बनाउने काम कदापि स्वीकार्य हुँदैन। शैक्षिक क्षेत्रलाई शान्ति क्षेत्रमा कायम गर्न सबै पक्ष जिम्मेवार बनौ। क्यामेरामा अनित व्यञ्जनकारका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले राजनीतिक दल वा कुनै पनि संघ संगठनले बन्दको आह्वान गर्दा त्यसबाट विद्यालय र विद्यार्थी बढी प्रभावित हुने गरेका छन्। यसको अन्त्यका लागि के गर्नु पर्ला भनेर सर्वसाधारणलाई सोधेका थियौं। हेरौं उनीहरूको भनाई जस्ताको त्यस्तै।
यसको अन्त्य गर्नको लागि राज्यले चाहिँ स्पष्ट चाहिँ के बनाउनुपर्छ भन्दा कार्यक्रम बनाउने र जुन सम्झौता भएका कुराहरूलाई समाधान गर्ने र राज्यले मुख्यतया गरिबी, विपन्नता र विभिन्न प्रकारका जो समस्यामा जगडिएको चाहिँ समाज छ त्यो समाजका तमाम पक्षहरूलाई सम्बोधन गर्ने गरी नीति कार्यक्रम र त्यो प्रकारको नेतृत्व प्रदान गर्ने सामर्थ्य देखाउनुपर्छ।
सबैजना सरोकारवालाहरू, अब चाहिँ हाम्रो देशको चाहिँ नेतृत्व त सरकार, सरोकारवाला, नागरिक समाज सबैको भूमिका उत्तिकै रहन्छ। जुन आन्दोलन गर्ने चाहिँ पक्षहरूले चाहिँ अब जुन आफ्नो विभिन्न मागहरू छ त्यो चाहिँ यो बन्द हडतालको चाहिँ यो विकल्प खोज्नुपर्छ।
वार्ता गरेर अब टक्स गरेर बसेर अब छलफल गरेर अब कुनै कुराको समाधान त त्यो लडाइँ गरेर त हुँदैन, त्यो अब वार्ता गरेर, किनभने अब यसमा अब विद्यार्थीहरूको त लाइफ ह्याम्पर हुनु भएन।
हामी यस्तो बन्दहरूले गर्दा हामी पढ्न पाएको छैनौँ, किनकि यो बन्द छ सबै। हामी स्कुल गएर पनि स्कुलको गेटबाट फर्केको छौँ। हाम्रो यो गभर्मेन्ट स्ट्रङ नभएर हो सबै, होइन? गभर्मेन्ट स्ट्रङ हुनु पर्यो, हाम्रो लहरू रुलहरू सबै स्ट्रङ हुनु पर्यो।
अब स्कुलमा अब विद्यार्थीहरूमा पनि राजनीतिक प्रभाव परेको हुन्छ कि अब उनी परेको भन्दा पनि आफूलाई पनि पारेको हुन्छ, त्यो कारणले पनि यस्तो भएको होला।
असर त अब एकदमै विद्यालय होइन, स्कुल र कलेजहरूको लागि चाहिँ परेको छ अरूभन्दा पनि।
किन बन्दमा गाडीहरू त चलिरहेछ, असर त एकदमै पर्ने। आज कतिपय विद्यार्थीहरूको चाहिँ इक्जाममा बिबिएस फोर्थ इयरको इक्जाम पनि थियो आज, तर इक्जाम पनि भएन होइन। आज बिहान मात्रै चाहिँ ल कलेजहरू नचल्ने, स्कुलहरू नचल्ने भन्ने चाहिँ थाहा भयो। अनि असर त धेरै नै परेको छ।
सधैँ यसरी बन्द गरेर मात्रै समस्याको समाधान हुँदैन होइन। अरू के उपायहरू खोज्ने हो, अब कताबाट के गरेर हुन्छ त्यसरी जानुपर्छ। अब।
विद्यार्थीलाई पनि हो, विद्यार्थीलाई पढाउने टिचरको लागि पनि हो र बिरामीहरूको लागि पनि धेरै गाह्रोको कुरा छ एकदम। यस्तो कुरा यो राजनीतिदेखि मुक्त हुनुपर्छ। स्कुल विद्यालयहरू बन्द हुनु नराम्रो कुरा हो।
बन्दले चाहिँ विद्यार्थीलाई मात्र असर पुग्यो। यो राजनीतिक दलले बुझ्नुपर्ने भयो कि विद्यालय मात्र बन्द गरेर हुँदैन।
लगातारको वर्षाको कारण डडेलधुराको जनजीवन प्रभावित भएको छ। वर्षाका कारण अधिकांश ग्रामीण सडक बन्द हुँदा यात्रुहरू पैदल यात्रा गर्न बाध्य भएका छन्।
लगातारको वर्षाले डडेलधुराको जनजीवन प्रभावित भएको छ। वर्षाका कारण अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन्। ठाउँ ठाउँमा पहिरो झरेपछि सडक अवरुद्ध भएको हो, जसका कारण सवारी साधन चलाउन कठिन भएको यातायात व्यवसायी र चालकले गुनासो गरेका छन्।
यो बर्सातका कारणले गर्दा हाम्रा ग्रामीण सडकहरू जस्तो तपाईँको गन्यापुराको रुवाखोला अनि बोडाल, जैसेरा, यी सबै शाखा रोडहरू अहिले यो बर्सातका कारणले गर्दाखेरि अवरुद्ध भएका छन् र हाम्रा गाडीहरू जुन ठाउँमा थिए त्यो ठाउँमा नै अट्किएको अवस्था छ र बिचमा पहिरो आएका कारणले गर्दाखेरि यताको गाडी यतै र उताको गाडी यतै र कतिपय गाडीहरू त उता पनि पहिरो र यता पनि पहिरो, बिचमा पनि फसेको अवस्था छ।
बाटोको कारणले मैले जान सकिनँ, बाटो अप्ठ्यारो छ, त्यहाँ चिप्लो छ, चाहिँ ग्रामीण सडकमा अहिले जान सक्ने स्थितिमा छैन। बाटो चाहिँ खराब भएर हाम्रो गाडी जान सक्ने स्थितिमा छैन। हजुर।
वर्षाका कारण अमरगढी 5मा रहेको 3वटा पसलमा समेत क्षति पुगेको छ। यातायातका सवारी साधन नचल्दा यात्रु पैदलै हिँडेर आवत जावत गर्न बाध्य भएका छन्।
गाडी त 3 दिनको बाटोमा हेर्नुहोस् होइन, गाडी त जाने कुरै छैन, गाडी चल्ने अवस्थै छैन। बाटो पहिरो गएर एकदमै मान्छे पनि हिँड्न सक्ने अवस्था नभइरहेको हुँदा।
वर्षेनी सडक निर्माणका लागि करोडौं खर्च गरिए पनि मापदण्ड विपरीत बनाइएकाले समस्या भएको स्थानीयले आरोप लगाएका छन्। दीर्घकालीन रूपमा सडकको समस्या समाधान गर्न उनीहरूले माग गरेका छन्। विमल जैरू, डडेलधुरा।
अब बाँकी समाचार। मुलुकी ऐनलाई प्रतिस्थापन गर्न 5वटा कानून आएका छ। मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी आएका मुलुकी देवानी संहिता ऐन, मुलुकी अपराध संहिता ऐन, मुलुकी देवानी कार्यविधि ऐन, मुलुकी फौजदारी कार्यविधि ऐन र कसुर तथा सजाय निर्धारण ऐन आगामी भदौ 1 गतेदेखि लागू हुँदैछन्।
मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी आएका र गत वर्ष संसदबाट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरेका 5 ऐन आगामी भदौ 1 गतेदेखि लागू हुँदैछन्। मुलुकी ऐन जस्तो महत्त्वपूर्ण कानूनलाई प्रतिस्थापन गर्ने कानून भएकाले यसका विषयमा नागरिकहरूमा पर्याप्त ज्ञान होस् भनेर एक वर्षपछिको मिति राखेर यी ऐन जारी भएका थिए।
खास गरेर मुलुकी ऐन जुन 2020 सालमा जुन मुलुकी ऐन लागू भएको थियो त्यसलाई विस्थापित गरेर नयाँ ऐन आएको हो। खास गरेर मुख्य आएको चाहिँ नि मुलुकी ऐनलाई विस्थापित गर्नलाई आएको हो। तर यो पाँचवटा ऐनमा यति धेरै कुराहरू छ, यति धेरै कुराहरू छ, मानिसको जन्मेदेखि मृत्यु पर्यन्तसम्म जति पनि कानुनी आधारहरू चाहिन्छ ती सबै कुराहरू चाहिँ यही पाँचवटा ऐनभित्र छ। यही पाँचवटा ऐनले त्यसलाई चाहिँ समेटेको छ।
मुलुकी ऐनमा देवानी र फौजदारी दुवै प्रकारका व्यवस्था भए पनि त्यसलाई विशेषीकरण गरिएको थिएन। त्यसैले पनि यो आवश्यकतालाई पूरा गर्न 5वटा कानुनको रूपमा यसको प्रतिस्थापन गरिएको हो।
तर मुलुकी ऐनको यो अहिलेको पार्टमा के लेखिरहेछ भने राज्यको नीति नियमभन्दा बाहिर कोही पनि जान पाइन्न, एउटा सेन्टेन्स लेखेको छ। अर्को कुरा, जसले क्षति गर्छ त्यसले चाहिँ क्षतिको बेयर गर्नुपर्छ, कम्पेन्सेट गर्नुपर्छ, जुन मैले अगाडि पनि भने टर्ट ल, यो कुरा चाहिँ लयरको पार्टमा पनि राखिदिरहेको छ। अब अहिले चाहिँ म जुन कानुन व्यवसायी वकिल हुँ, मैले पनि गलत ड्राफ्ट गरेर मेरो पक्षले मुद्दा हार्छ भने म पनि लायबल छु। त्यस्तै क्रिमिनल केसमा पनि इन्भेस्टिगेसन अफिसरले चाहिँ सिरियसली यदि इन्भेस्टिगेसन गरेर चाहिँ मुद्दा चलाएन भने ऊ पनि लायबल हुन्छ भन्ने कुरा राखिदिरहेको छ।
सरकारले यस विषयमा सकारात्मक लक्ष्य लिए पनि पर्याप्त छलफल र नागरिकमा यसबारे जानकारी भने पुग्न सकेको छैन। ऐन नै लागू हुने मिति तोकिएकाले आगामी भदौ 1 गतेदेखि यी ऐन लागू हुँदैछन्। यी ऐन लागू भएपछि विगतमा रहेका देवानी र फौजदारी मुद्दामा यसले फरक सजायको व्यवस्था गरेको छ।
अहिले के गरिएको छ, एउटा ड्रास्टिक चेन्ज गरिएको छ फौजदारी कानुनमा, फौजदारी न्याय सिद्धान्तमा। के गरिएको छ त भन्दा पहिला यो मान्छेले यो कसुर गरे कि गरेन कसुर निर्धारण गर्ने, पहिला चाहिँ नि त्यसले गर्यो कि गरेन भन्ने कुरा चाहिँ नि पहिला त्यसलाई निर्णय गर्ने, अनि कसुर निर्धारण दोस्रो पार्टमा गर्ने, त्यस्तो चाहिँ अहिले व्यवस्था गरिएको छ होइन। भनिसकेपछि पहिला केमा छलफल हुने भयो, बहस हुने भयो, पहिला यसले यो बदमासी काम गर्यो कि गरेन, यो फौजदारी काम गर्यो कि गरेन भन्ने कुरामा पहिला छलफल हुने भयो। फौजदारी गरेको ठहर छ भनेर अघिल्लो दिन निर्णय हुने भयो। अब अर्को दिन गएर यो गरेको ठहरिएकोले उसलाई यति वर्ष कैद हुने ठहर छ भनेर पछि हुने।
देवानी कानुन विधेयकका रूपमा आउँदा अंशलाई अधिकारको रूपमा नभएर सम्पत्तिवालाको इच्छाको रूपमा प्रस्तावित गरिए पनि महिला अधिकार कर्मीहरूको विरोधका कारण यो व्यवस्था कानुनमा अटाएको छैन। तर यसले धेरै विषयमा भने नयाँ फड्को मारेको छ। 1910 सालमा तत्कालीन राणा प्रधानमन्त्री जङ्ग बहादुरले सुरु गरेको संहिताबद्ध कानुनले आगामी भदौ 1 गतेबाट नयाँ रूप लिँदैछ। राणा प्रधानमन्त्री जङ्ग बहादुरले सुरु गरेको मुलुकी ऐन परिमार्जन सहित मुलुकी ऐन 2020 को रूपमा कार्यान्वयनमा थियो। सयौं पटकका संशोधनपछि वैज्ञानिक रूपमा संहिताबद्ध कानुनको आवश्यकता पूरा गर्न मुलुकी ऐन 5वटा ऐनको रूपमा आएको छ। गत वर्ष असौज 9 गते पारित भएर राष्ट्रपतिले असौज 30 गते प्रमाणीकरण गरेको देवानी कानुन नागरिकको जानकारीका लागि कानुनको रूपमा नै भदौ 1 गतेबाट लागू हुने व्यवस्था गरिएको छ। सरोज थापा, काठमाडौँ।
प्रदेश नम्बर 7 को प्रदेशको राजधानी तथा नामाकरणका लागि गठित समितिको समय फेरि 5 दिन थपिएको छ। प्रदेशका सभामुख अर्जुन बहादुर थापाले समितिको म्याद दोस्रो पटक 5 दिन थप गर्नुभएको हो। समितिले सरोकारवाला पक्षसँग छलफल नसकेकाले समय थप गरिएको बताएको छ। यही साउन 14 गते गठित समितिलाई सुरुमा 7 दिनको समय दिएको थियो। साउन 21 गतेसम्म समितिले नाम र राजधानीका विषयमा टुङ्गो लगाउन नसकेपछि पुनः सदनबाट सभामुखले 28 गतेसम्मका लागि म्याद थप गर्नुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। केही स्थानीय तहले नबुझी कर सम्बन्धी निर्णय लिँदा समस्या देखिएको अर्थमन्त्री खतिवड़ाको भनाई। जथाभावी लगाएको करमा पुनर्विचार गर्न सांसदहरूको माग। पछिल्लो 3 वर्षमा मात्र करिब 4000 किलो सुन तस्करी भएको गृहमन्त्री थापाको खुलासा। सुन तस्करीको सञ्जाल ध्वस्त पार्न सरकार सफल भएको दावी। नागरिकता पहिलो संशोधन विधेयकमा सांसदहरूको मत भिन्नता। संविधानमा रहेको प्रावधान विपरीत कानून संशोधन गरिएको टिप्पणी। विप्लव समूहको बन्दका कारण लाखौं विद्यार्थी पठन पाठनबाट वञ्चित। ठाउँ ठाउँमा बम आतंक। विद्यालयलाई शान्ति क्षेत्र बनाउन अभिभावकहरूको आग्रह। व्यापार घाटा न्यूनीकरण कार्ययोजना कार्यान्वयनमा ल्याउने सरकारको तयारी। चालु आर्थिक वर्षभित्रै तातोपानी सुखा बन्दरगाहको निर्माण गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता। विदेशी कम्पनीलाई निरुत्साहित गर्ने गरी अमेरिकाद्वारा नयाँ कानून पारित। चिनिया लगानीकर्ताबाट राष्ट्रिय सुरक्षामा आँच आउने अमेरिकी चिन्ता। र शुक्रबारबाट स्पेनिस ला लिगाको नयाँ सिजन सुरु हुँदै भारतीय उपमहाद्वीपका देशमा सबै खेल फेसबुकबाट मात्र प्रत्यक्ष प्रसारण गरिने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले काठमा मुलुकलाई आत्मनिर्भर बनाउने घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले संरक्षण र उपयोगको व्यावहारिक सन्तुलनबाट वन क्षेत्रको विनाश हुन नदिने योजना अघि सार्नुभयो। उहाँले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न सरकारले कार्बन व्यापारलाई उच्च प्राथमिकता दिएको स्पष्ट पार्नु भएको छ। वनको उपयोग गर्दा विनाश हुन्छ भन्ने गलत मान्यता नराख्न आग्रह गर्दै उहाँले वन क्षेत्रको लाभ स्थानीय जनतालाई दिए उनीहरू आफैले वनको संरक्षण गर्ने बताउनुभयो।
काठमा हामी आत्मनिर्भर हुने कुरा गरिराख्दाखेरि अब वन त समाप्तै हुने भयो कि क्या हो भनेर चिन्ता गर्नुपर्ने पनि छैन। त्यसो भए त हामी जुन देशबाट काठ आयात गरिराखेका छौँ ती देशमा त जङ्गल सकिएको हो त होइन। त्यसको उपयुक्त व्यवस्थापनको एउटा पद्धति विकास गर्नुपर्दछ, उपयोग र संरक्षणको सन्तुलन कायम गर्ने एउटा विधि विकास गर्नुपर्दछ, त्यो सन्तुलनको एउटा राम्रो पद्धति विकास गर्नुपर्दछ। त्यसो गर्न सक्यौँ भने यो दुवै उद्देश्य हामी एकैसाथ हासिल गरिराखेका हुनेछौँ।
मन्त्री बस्नेतले विश्वका धनी राष्ट्रहरूले जलवायु परिवर्तनमा परिरहेको असर नेपालमा पनि परेको भन्दै त्यसको क्षतिपूर्तिका लागि सरकारले पहल गरिरहेको पनि बताउनु भएको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 6 पिपरकोटीकी 40 वर्षीय तारादेवी ताम्राकारले आफूमाथि बलात्कारको प्रयास भएको बताएकी छिन्। प्रहरीले उजुरी नलिएपछि उनले आफूमाथि बलात्कारको प्रयास भएको भन्दै पत्रकार सम्मेलन गरेर जानकारी गराएकी हुन्। उनले आफूमाथि गाउँकै एक युवाको समूहले साउन 25 गते बलात्कारको प्रयास गरेको बताइन्। तारादेवीले सोही गाउँका 22 वर्षीय लक्ष्मण बोहरा र बरिया काकाका मंगलगिरी लगायतको समूहले बलात्कारको प्रयास गरेको आरोप लगाइन्। अधिकारकर्मी महिलाले सो घटना प्रहरीले स्थानीय स्तरमै मिलाउन खोजेको आरोप लगाएका छन्। प्रहरीले भने घटनाको प्रकृति र तारादेवीको बयान फरक परेकाले ढिलाइ भएको बताएको छ। नेपाल प्राध्यापक संघका पूर्व अध्यक्ष तथा नेपाली कंग्रेसका नेता प्राध्यापकहरूले कारण प्राज्ञिक क्षेत्रको गरिमामा ह्रास आएको टिप्पणी गर्नुभएको छ। मंगलबार नेपाल प्राध्यापक संघको 56औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा नेता प्रधानले प्राध्यापकहरू प्राज्ञिक बहस गर्नुको साटो नेताको ढोका चाहार्दै हिँड्दा प्राज्ञिक क्षेत्रको गरिमामा ह्रास आएको बताउनुभयो। उहाँले आफ्नो मर्यादाको ख्याल गर्न प्राध्यापकहरूलाई सचेत समेत गराउनु भएको छ।
अहिले त हामीसँग आर्थिक लिनुहुन्न उहाँले होइन, र हामीलाई भेट्न पनि समय दिनुहुन्न। प्रायः अन्तिम टाइममा भेट्दै हुनुहुन्न होइन, प्रजातन्त्रसँग चाहिँ भेट्दै हुनुहुन्न। त्यो किसिमको चाहिँ हामीले आफ्नो गरिमा बढाउन सकेनौँ। यो लास्ट सेमी सर त्यही हो, हामीले आफ्नै पनि पहिचान बनाउन सकेका हाम्रो यो गल्ती भयो।
प्राध्यापकहरू राजनीतिक दलको पछि लाग्नुभन्दा स्वतन्त्र रूपमा प्राज्ञिक बहसमा उत्रिनुपर्ने उहाँको भनाइ छ।
अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारका साथमा।
Citizens Bank International Limited, your partner for progress. Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
सरकारले चालु आर्थिक वर्षभित्र व्यापार घाटा न्यूनीकरण कार्ययोजना कार्यान्वयनमा ल्याउने भएको छ। मुलुकमा व्यापार घाटा बढ्दै गइरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चालु आर्थिक वर्षभित्र व्यापार घाटा न्यूनीकरण कार्ययोजना कार्यान्वयनमा ल्याउने योजना अघि सारेको हो। मंगलबार मन्त्रालयको हालसम्मको कार्य प्रगति विवरणबारे समीक्षा गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चालु आर्थिक वर्षभित्र तातोपानी सुक्खा बन्दरगाहको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्रालयले यस वर्ष सडक दुर्घटना सूचना व्यवस्था प्रणाली लागू गर्ने, निर्यात हुने वस्तुको गुणस्तर परीक्षणका लागि आवश्यक प्रयोगशालाको निर्माण गर्ने, आपूर्ति व्यवस्थालाई सहज बनाउन राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने लगायतका योजना तय गरेको छ। अब पालो मनोरञ्जन समाचारको।
नाइ नभन्नु लको नामबाट बनेको पाँचौं चलचित्र हो नाइ नभन्नु ल 5। चलचित्र नाइ नभन्नु लदेखि नाइ नभन्नु ल 4 सम्म आइपुग्दा सबै चलचित्रलाई दर्शकहरूको उति नै माया मिलेको थियो। चलचित्र अनि विशेष गरी चलचित्रका गीत संगीतलाई दर्शकहरूले औधी रुचाएका थिए र देखेर आएर पनि भदौ 8लाई प्रदर्शन मिति तोकेको चलचित्र नाइ नभन्नु ल 5 प्रति पनि दर्शकहरूको चासो राम्रै छ। चलचित्रको ट्रेलर अनि गीतलाई दर्शकहरूले रुचाइरहेका छन्। नाइ नभन्नु ल 5 का निर्देशक विकास आचार्य हुन् भने चलचित्रमा दिलीप रायमाझी, निरुता सिंह, प्रियंका कार्की, केकी अधिकारी, स्वस्तिमा खड्काका साथमा बाल कलाकार अनुभव रेग्मीको मुख्य भूमिका रहेको छ। चलचित्रबाट अभिषेक नेपाल नवकलाकार र सेड्रिना शर्मा बाल कलाकारको रूपमा डेब्यू हुँदैछन्।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
National box office music video award 2018 सिंगापुरमा हुने भएको छ। आगामी असोज 18 गते हुने उक्त अवार्डका लागि यतिखेर तयारी भइरहेको आयोजक आरके सुवेदीले जानकारी दिएका छन्। कार्यक्रम तयारीकै क्रममा गीत संगीत क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई यतिखेर आयोजक आरके सुवेदीले सम्मान समेत गरेका छन्। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति शम्भुजित बास्कोटाको प्रमुख आतिथ्यमा national box office music video अवार्डका सहभागी गीत संगीतका स्रष्टाहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा संगीतकार तथा रोयल्टी संकलन समाजका महासचिव महेश खड्का, संगीतकार संघका अध्यक्ष शान्तिराम राई, उपाध्यक्ष चेतन सापकोटा, सचिव बसन्त सापकोटा लगायतको समेत उपस्थिति रहेको थियो। नेपाली गीत संगीत क्षेत्रका लोकदोहोरी, आधुनिक र चलचित्रको गीत संगीतलाई व्यवस्थित बनाउने उद्देश्यले अवार्ड आयोजना गरिएको आयोजक आरके सुवेदीले जानकारी गराएका छन्। अवार्डमा राष्ट्रिय भावना, धार्मिक, नेवारी र तीज गीतलाई समेत समेटिएको आरकेले थपे। साथै उक्त सम्मान कार्यक्रममा मैत्रीपूर्ण फुटबल खेलको समेत आयोजना गरिएको थियो।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स, प्योर OPC। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास छैन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले विदेशी कम्पनीलाई मुलुकमा व्यापार गर्न रोक्ने नयाँ कानून पारित गरेको छ। संसदबाट पारित विधेयकमाथि राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुमोदन गर्नुभएको हो। सीमा सुरक्षा सम्बन्धी खर्च विधेयकले अमेरिकामा लगानी गर्न चाहने चिनिया लगानी रोक्ने प्रयास गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी प्रविधिमाथि पहुँच बढाउन खोजेका चिनिया लगानीकर्ताबाट राष्ट्रिय सुरक्षामा आश आउने अमेरिकी चासो छ। बेलायतले पनि चीनको बढ्दो प्रभाव नियन्त्रणको प्रयास गरिरहेको दावी गरिएको छ। विदेशी लगानीका लागि स्वीकृति दिने जिम्मा राष्ट्रिय सुरक्षा समितिलाई दिएको छ। विधेयक पास हुनु अघि नै अमेरिकाले 2 अर्ब डलर चिनिया लगानी यसै वर्ष अस्वीकृत गरेको थियो।
अब पालो खेल समाचारको। स्पेनिस लालिगाको नयाँ सिजनका खेल भारतीय उपमहाद्वीपमा फेसबुकबाट मात्र प्रसारण हुने भएको छ। फेसबुकले भारतीय उपमहाद्वीपमा लालिगाको 380 खेल नै प्रत्यक्ष प्रसारण गर्ने अनुमति लिएपछि टेलिभिजन च्यानलमा खेल नआउने भएको हो। अब नेपाली दर्शकले पनि ती खेल फेसबुकबाटै हेर्न पाउने भएका छन्। आगामी शुक्रबारदेखि स्पेनिस फुटबल लिग लालिगाको नयाँ संस्करण सुरु भएसँगै नेपाल, भारत, पाकिस्तान र भुटान समेत सबै दक्षिण एसियाली देशका फेसबुक प्रयोगकर्ताहरूले फेसबुक मार्फत खेल हेर्न सक्नेछन्। यसबाट दक्षिण एसियाका करोडौं दर्शकलाई लाभ पुग्ने फेसबुकको भनाइ छ। फेसबुकले यसअघि नै केही बेसबल खेलहरू प्रत्यक्ष प्रसारण गर्दै आएका छन्। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। केही स्थानीय तहले नबुझी कर सम्बन्धी निर्णय लिँदा समस्या देखिएको अर्थमन्त्री खतिवड़ाको प्रश्नोक्ति, जथाभावी लगाएको करमा पुनर्विचार गर्न सांसदहरूको माग।
पछिल्लो 3 वर्षमा मात्र करिब 4000 किलो सुन तस्करी भएको गृहमन्त्री थापाको खुलासा। सुन तस्करीको सञ्जाल ध्वस्त पार्न सरकार सफल भएको दावी।
नागरिकता पहिलो संशोधन विधेयकमा सांसदहरूको मत भिन्नता, संविधानमा रहेको प्रावधान विपरीत कानून संशोधन गरिएको टिप्पणी।
विप्लव समूहको बन्दका कारण लाखौं विद्यार्थी पठन पाठनबाट वञ्चित। ठाउँ ठाउँमा बम आतंक। विद्यालयलाई शान्ति क्षेत्र बनाउन अभिभावकहरूको आग्रह।
व्यापार घाटा न्यूनीकरण कार्ययोजना कार्यान्वयनमा ल्याउने सरकारको तयारी, चालु आर्थिक वर्षभित्रै तातोपानी सुक्खा बन्दरगाहको निर्माण गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता।
विदेशी कम्पनीलाई निरुत्साहित गर्ने गरी अमेरिकाद्वारा नयाँ कानून पारित। चिनिया लगानीकर्ताबाट राष्ट्रिय सुरक्षामा आँच आउने अमेरिकी चिन्ता।
र शुक्रबारबाट स्पेनिस लालिगाको नयाँ सिजन सुरु हुँदै भारतीय उपमहाद्वीपका देशमा सबै खेल फेसबुकबाट मात्र प्रत्यक्ष प्रसारण गरिने।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain television र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।